मिटरब्याज पीडितहरूले रौतहटदेखि काठमाडौँसम्म मिटरब्याज विरुद्ध पैदल मार्च, न्याय मार्च सुरु गरेका छन् र आज मात्रै गृहमन्त्री सुदन गुरुङले उहाँहरूसँग छलफलको लागि पैदल मार्च गरिरहेकै स्थानमा सुदन गुरुङ पुग्नु भएको छ र हामीलाई यसै सम्बन्धी थप जानकारी दिनको लागि रौतहटबाट हाम्रा संवाददाता शिवपुरी जोडिनु भएको छ। शिवजी, अहिले तपाईँ कता हुनुहुन्छ? मिटरब्याजीहरू पीडितहरू जो थियो न्याय मार्चको लागि हिँडिरहेका उहाँहरू भएकै स्थानमा हुनुहुन्छ या कता हुनुहुन्छ र त्यहाँको अवस्था के छ? गृहमन्त्रीले आज भेट्नु भएको छ, वार्ता जारी छ भनिएको छ, के के अपडेट छ गराउनुहोस्।
अहिले म यो बारा निजगढ स्थित उद्योग वाणिज्य सङ्घको भवनमा छु, जहाँ मिटरब्याजी पीडितहरू न्यायको लागि भन्दै धनुषाबाट पैदल यात्रा पैदल गरेर अहिले निजगढको बाह्र स्थित उद्योग वाणिज्य सङ्घमा हिजो राति नै आएर उहाँहरू बस्नुभएको छ। अहिले यहाँ नेपाल सरकारका गृहमन्त्री सुदन गुरुङ पीडितहरूसँग वार्ता गरिरहनु भएको छ। झन्डै एक घन्टाभन्दा समय उहाँहरूले पीडितको कुरा सुन्नुभयो, गृहमन्त्रीजीले पीडितको कुरा सुन्नुभयो। अहिले 10 मिनट विश्राम भएको छ, किनभनेदेखि अब गृहमन्त्रीले चाहिँ माथि प्रधानमन्त्रीज्यूसँग केही कुरा पीडितको कुराहरू राख्छु र म फेरि तपाईँहरूसँग फेरि सरसल्लाह सुन्छु भनेर अहिले बिचमा ग्याप ब्रेक भएको छ। बिहान धेरै अधिकांश पीडितहरूले न्याय नपाएको, झुटो तम्सुक धेरै नै पीडा दिएको, घर जग्गा खाइदिएको, सामा बराबर ब्याज तिर्दाखेरि पनि छुटकारा नपाएको भनी यावत गुनासोहरू गरेर समक्ष राख्नु भएको छ। उहाँले सबै टिपोट पनि टिप्नु भएको छ। मध्य प्रदेशका प्रहरी प्रमुख उहाँ गृहमन्त्रीज्यूसँगै हुनुहुन्छ, बाराका प्रमुख जिल्ला अधिकारी पनि उहाँसँग हुनुहुन्छ। अहिले पीडितहरूले आफ्नो गुनासोहरू राखिरहेका छन्।
शिवजी, मुख्य बुदाहरू छ बुँदे सहमति, छ बुँदे बुदामा चाहिँ कुरा भइरहेको चर्चा छ। के के कुराहरू चाहिँ छन् मुख्य बुदाहरू र आजै पीडितहरू जो छन् उहाँहरूसँग थप छलफल हुने सकारात्मक कुराहरू आउन सक्ने सङ्केत के छ त्यहाँको अवस्था हेर्नुपर्दा?
विगतको सरकारको पालामा भएको मिटरब्याज पीडितको 5 बुँदे सम्झौता त्यो पनि आज कार्यान्वयन नभएको भनेर पीडितलेहरूले चाहिँ राख्नु भएको थियो। गृहमन्त्रीज्यूले के भन्नुभयो भने यो पुरानो सरकारको पालामा भएको सम्झौताको बारेमा अब त्यति हामीलाई जानकार छैन, तर अब हामी नयाँ ढङ्गले हुन्छौँ र न्याय हामी सम्भवतः तपाईँहरूको साथमा रहेर न्याय दिलाउँछौँ। पुरानो 5 बुँदे सम्झौतामा के के छ त्यो पनि अध्ययन गर्छौँ र हामीले के गर्न सक्छौँ अब यो नयाँ सरकारले नयाँ ढङ्गले प्रस्तुत भएको अवस्थामा अब त्यो 5 बुँदेलाई पनि मध्यनजर गर्दै नयाँ ढङ्गले हामीले पीडितलाई कसरी न्याय दिलाउन सक्छौँ भन्ने उहाँले आश्वासन दिनुभएको छ।
जो अब न्याय मार्च गर्दै जो आउनुभएको थियो, मिटरब्याज पीडितहरू हिँडिरहनु भएको थियो रौतहटबाट अहिले बाराको निजगढ पुगिसक्दाखेरि उहाँहरूको अवस्था के छ?
यो पैदल यात्रीहरू अहिले धनुषाबाट छैटौँ दिन हो। आज यो बाह्रसम्म आइपुग्दा, यो निजगढसम्म आइपुग्दा धेरैको घुमा सुनिएको होइन, धेरैको चाहिँ चोटहरू लागेको हामीले पायौँ, धेरैको खुट्टा पनि सुनिएको पनि छ पीडितहरूको। र यो मैले एउटा दृश्य के देखेँ भने दृश्य समक्ष कुरा राख्दै गर्दा धेरै पीडितहरू आज रुनुभयो। उहाँहरूको कसैको घर बार विहीन गरिदिएको अवस्था रहेछ, कसैको जग्गा यो पीडितहरूलाई चाहिँ अब पुरानो जे भयो अब नयाँ चिरा नयाँ ढङ्गबाट हामी प्रस्तुत हुन्छौँ भनेर उहाँले बोली पनि सक्नु। अब यो अन्तिम चरणको वार्ता अब केही समयमै सुरु हुन्छ। सम्भवतः अब गृहमन्त्रीहरू आउन बाँकी नै छ, हामी त्यसैको प्रतीक्षामा छौँ।
केही लिखित सहमति हुन सक्ने सम्भावना छ अब अहिलेको दोस्रो चरणको वार्ता सुरु भइसकेपछि?
एकदमै पीडितहरूले हामीलाई मौखिक हुँदैन, हामीलाई अहिलेको सरकारको अहिलेको गृहमन्त्रीले चाहिँ हामीलाई लिखितै दिनुपर्छ भनेर उहाँहरूको एकदम जोड माग छ अहिले। यो विषयमा गृहमन्त्रीज्यूले के पनि भन्नुभएको छैन, तर सबै कुराहरू सुन्नु भएको छ। पीडितको माग चाहिँ अब पुरानो जसरी सम्झौता गर्ने छोड्ने होइन, अब हामीलाई नयाँ सम्झौता गरेर एकदमै त्यो सम्झौताको चाहिँ कार्यान्वयन हुनुपर्छ भन्ने पीडितहरूले चाहिँ माग राख्नु भएको छ समक्ष।
आज नै लिखित सहमति भयो भने मिटर ब्याज पीडितहरूको भनाइ के छ? पदयात्रा त्यहीँ समाप्त गर्ने या उनीहरू त्यहाँबाट फेरि काठमाडौँसम्म आउने केही त्यस्तो पनि बुझिएको छ?
एकदमै। अब पीडितहरूलाई हामीलाई न्याय पाउने चाहिँ विश्वास भयो, गृहमन्त्रीबाट त्यस्तो किसिमको कुराहरू आयो, लिखित सम्झौता भयो भने अब हामी यहाँ केही बेर मिटर ब्याज पीडित साथीहरू बसेर सल्लाह गरेर एक खालको गर्छौँ भनेर उहाँले भन्नुभएको छ। तर विश्वास हुनु पर्यो, विश्वास दिलाउनु पर्यो। विगत धोका भयो भने हामी मान्नेवाला छैनौँ, हामी राजधानी नै पुग्छौँ भन्ने उहाँहरूको भनाइ छ।
हुन्छ शिवजी, हामी अन्य बुलेटिनमा फेरि जोडिनेछौँ। हामीसँग संवाददाता शिवपुरी रौतहट निजगढबाट जोडिनु भएको थियो। रौतहट संवाददाता जो मिटर ब्याज पीडितहरू थिए, आफ्ना मागहरू सम्बोधन भएनन्, पटक पटक सरकारसँग वार्ता बस्दा कार्यान्वयन भएनन् भनेर आन्दोलित भएका छन् र काठमाडौँसम्म पैदल यात्रा गर्ने भनेर उहाँहरू हिँड्नु भएको छ। अहिले निजगढ 12 उहाँ पुग्नु भएको छ र निजगढ 12 नै पुगेर गृहमन्त्रीसँग अहिले छलफल भइरहेको छ। अहिले केही समयपछि दोस्रो चरणको वार्ता हुने र सम्भवतः आज नै केही लिखित सहमति हुन सक्ने सम्भावना रहेको जानकारी गराउनु भयो।